नमस्ते सबैजनालाई। यो चाहिँ यदि हामी बाढी पीडित भएको बेलामा उद्धार गर्नको लागि गरिरहेको हो, यो कसरी उद्धार गर्न सकिन्छ भनेर। र यो तपाईँहरूको चाहिँ अब पौडी खेल्दा खेल्दै या बोटमा हिँड्दा हिँड्दै यदि हामी चाहिँ एकतिर लोड भएर कुनै सेल्फी खिच्दाखेरि, फोटो खिच्दाखेरि हाम्रो बोट पल्टिहाल्यो भने कसरी चाहिँ उद्धार गर्न सकिन्छ त, अब कसरी चाहिँ हामी पहिलाकै अवस्थामा आउन सकिन्छ भनेर चाहिँ यो देखाइरहेको छ। यसमा चाहिँ ल हेर्नु होला सबैजनाले, कहिलेकाहीँ हामी अनब्यालेन्स भएको कारणले बोट पल्टिन सक्छ क्या, सेल्फी खिच्ने बेलामा एकतिर मात्रै। ल हेर्नु, यसरी पल्टिन्छ है। र यसरी पल्टेपछि यति बेला आत्तिन हुँदैन, आफ्नो होस गुमाउनु हुँदैन। यो बेलामा ट्याक्क सकेसम्म बोटको डोरी छोड्न हुँदैन र बोटको जो डोरी नछुटाइकन र आत्तिन हुँदैन। नआत्तिकन ऊ एकजना माथि चढ्ने र चढेर त्यस बोटको डोरीलाई यसरी फर्काउन सकिन्छ। ल हेर्नु, यसरी फर्काएर पहिलाको स्थानमा आउन सकिन्छ। तर बोटमा चाहिँ समाइरहनु पर्यो, एकजना समाइरहने, समाएर यसरी एकजना माथि चढिसके पछाडि आफ्नो अब उसले साथीहरूलाई तान्ने गर्नुपर्छ। यसो भएपछि आफू आफू सुरक्षित भइन्छ र यसमा आत्तिन हुँदैन। सबैभन्दा ठुलो कुरो, यदि बोट पल्टिहाल्यो भोलि चाहिँ हामी विभिन्न ठाउँमा गएर चाहिँ बोट चलाइरहेको हुन्छौँ, खेलिरहेको हुन्छौँ होइन। त्यो बेलामा आपतकालीन अवस्थामा अलिकति हावाको वेगको कारणले गर्दाखेरि पनि बोट पल्टिन सक्छ, पानीको छालले गर्दा पनि बोट पल्टिन सक्छ। तर आफू आत्तिन चाहिँ भएन होइन, अब म मरिहालेँ, म सकिहालेँ भन्ने स्थिति त्यो गर्नु भएन। ल हेर्नु, अब यसरी फेरि पहिलाको स्थानमा ल्याएर चाहिँ लिएर जान सकिन्छ। Thank you.